नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी जसपा नेपालको केन्द्रीय समिति बैठक जारी रहेको छ। यिनै सेरोफेरोमा रहेर वर्तमान समसामयिक राजनैतिक विषयवस्तु र त्यस्तै गरेर नेपाली जनताको घर दैलोमा जसपा नेपाल, यिनै विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग जसपा नेपालका सचिव सुरेश मण्डल हुनुहुन्छ। स्वागत छ सुरेश सर यहाँलाई।
धन्यवाद।
सुरेश सर, अब यति बेला चाहिँ जसपा नेपालको केन्द्रीय समिति बैठक जारी रहेको अवस्था रहेको छ। सम्भवतः यो भोलिसम्म जारी रहन्छ।
भोलिसम्म।
हिजो राजनैतिक प्रतिवेदन पनि मोटामोटी रूपमा चाहिँ अगाडि आएको अवस्था रहेको छ। यसले चाहिँ एउटा किसिमको तरङ्ग पनि सृजना गर्यो। अहिलेको वर्तमान गठबन्धनदेखि लिएर प्रचण्डलाई पनि अनेक किसिमका चाहिँ त्यहाँभित्र चाहिँ शङ्का उपशङ्काका कुराहरू पनि आए। मोटामोटी कुराहरू बाहिर आए, भित्रका ठोस कुराहरू चाहिँ के के कुन रूपमा चाहिँ तपाईँहरू प्रस्तुत हुनुभयो, अध्यक्षले कस्ता रूपमा चाहिँ विषयवस्तु उठान गर्नुभयो?
मुख्यतः यो हामी हाम्रो महाधिवेशन, एकताको प्रथम महाधिवेशन भनेर हामी निकै भव्यताका साथ जनकपुरमा सम्पन्न गरेका थियौँ वैशाखको 28, 29, 30 गते। र त्यसपछि हामी पहिलो बैठक श्रावणको 28, 29, 30 र 31 गते हामी 4 दिन बैठक गऱ्यौँ र बैठकले नै तपाईँको 4 महिने अभियानको एउटा प्रारूप ल्यायो। त्यो के हो भने जनतासँग जसपा नेपाल अनि आधारभूत सङ्गठन निर्माण अभियान। अनि विगतमा यहाँहरूलाई सबैलाई थाहै छ जसपाको विभाजन, त्यसपछि पार्टीलाई फेरि मधेसमा कसरी, यो देशमा कसरी सस्टेन गर्ने, त्यसपछि जनताको बिचमा कसरी जाने भनेपछि जनताको घर दैलोसम्म, जनताको घरसम्मै, घर दैलोसम्मै जाने र त्यो अभियान तपाईँको 4 महिना हामी गऱ्यौँ।
हो हो हो, जनताले दिएका अभिमत हरेक कुराहरू चाहिँ त्यसमा छन्।
त्यसको समीक्षा हामीले कार्यकारिणीको बैठक गरेर मन्सिरमा गऱ्यौँ। मन्सिरको बैठकले के समीक्षा गर्यो भने, के निष्कर्ष निकाल्यो भने यो अभियान हाम्रो निम्ति निकै फलदायी वरदान साबित भयो, त्यसकारण यसलाई फेरि एक्सटेन्ड गरौँ अनि 2 महिना अझै थपेर हामीले त्यसलाई माघसम्म पुर्यायो र त्यही तपाईँको हाम्रो 6 महिने अभियानको एउटा मुख्य त्यो समीक्षा हो।
समीक्षा।
त्यसपछि अब हामी अबको कार्यदिशा के हुने, अबको बाटो के हुने, अब कसरी अगाडि बढ्ने एउटा यो हो। त्यसपछि हामीले मुख्य रूपमा महाधिवेशन त सकायौँ, तर स्थानीय तहको वडादेखि पालिकादेखि क्षेत्रहरूको, त्यसपछि जिल्लाको र प्रदेशको यो अधिवेशन हाम्रो वैशाखसम्म गरिसक्नुपर्ने भनेर सेड्युल हामीले दिइसकेका छौँ। अनि यही तयारीहरूको बारेमा त्यसपछि जस्तो म पनि एउटा म जहाँ जुन निर्वाचन क्षेत्रबाट म चुनाव लड्छु त्यहाँको अभियन्ता म आफै हो, होइन, म लगातार 6 महिनादेखि त्यहीँ छु। भनेपछि मैले कसरी काम गरेँ, कस्तो काम गरेँ, अहिलेको हिजोको पार्टी, अभियानभन्दा पहिलेको पार्टी र अहिलेको पार्टीमा के भिन्नता पायौँ, होइन, यो समीक्षाहरू समितिको मेरो पनि प्रतिवेदन छ।
समीक्षा,
त्यसकारण यो आजको हिजो र आजसम्म त्यही विषयमा बढी केन्द्रित हुन्छ।
छलफल,
त्यसपछि अध्यक्षजीले अध्यक्षको समसामयिक
राजनीतिक विषयवस्तु
विषयमा उहाँको एकदम अध्यक्षीय मन्तव्य एकदमै महत्त्वपूर्ण सारगर्भिक रह्यो। अहिलेको राजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको सरकारको अवस्था, त्यसपछि हामीले समर्थन दिइरहँदाखेरि अब के गर्ने भन्ने लगायतका मोटामोटी सबै विषय समेटेर तपाईँको
मोटामोटी रूपमा अब समर्थन फिर्ता लिने जस्तो चाहिँ छनक जसपा नेपालबाट चाहिँ आयो, यो सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने किसिमका कुराहरू पनि आइरहेको छ।
आयो।
कतिसम्मको चाहिँ सत्यता हो
यसै किसिमको विचारहरू हिजो व्यक्त भए।
भए
मुख्यतः के हो भने हामीले
छलफल चल्ने होला नि त यो विषयमा त।
सरकारलाई सुरुमै भनेका थियौँ, हामी सरकारमा रहँदैनौँ तर सरकार बाहिरबाट समर्थन गर्छौँ र त्यो भनेको के हो भने हामी सरकारको गुण र दोषको आधारमा समर्थन र विरोध गरिरहन्छौँ है, सहयोग र मेरो आलोचना पनि रहन्छ।
समर्थन गर्ने हो हो हो
तर यो हेर्दाखेरि अहिलेको सरकार देश र जनताको लागि केही गर्न सकेन, उल्टै तपाईँको देशको हित गर्ने कामहरू, अलोकप्रिय कामहरू गर्दै आए। त्यसपछि एकातिर देश अब हेरौँ न, अस्ति नै तपाईँको फ्रान्सको बैठकले तपाईँको देशलाई ग्रे लिस्टमा हाल्यो, होइन, नेपाललाई अमेरिकाले फ्रड भन्यो।
हो
त्यसपछि तपाईँको लगायतका जति पनि इन्टरनेसनल एडहरू थियो, होइन, त्यो सबै तपाईँको रोकिएको अवस्था छ।
नेपाललाई नै नभनेर युएसएडलाई चाहिँ
युएसएड लगायत अझै पनि छन् तपाईँको स्थगन गरेको अथवा त्यसलाई होल्ड गरेको अवस्था छ।
हो हो हो
भनेपछि कतै न कतै यो अन्तर्राष्ट्रिय जगतमा हामी निकै बदनाम, हामी भ्रष्ट छौँ, यो नेपाल कामै नलाग्ने खालको, यिनीहरूलाई पैसा दियो भने यिनीहरूले अन्य अन्य भ्रष्टाचारी मात्रै गर्दो रहेछ भने अनि यस्तो अलोकप्रिय यस्तो बदनाम सरकारलाई के समर्थन दिइराख्ने भनेर यो किसिमको आवाजहरू व्यापक उठेको छ।
खस्किँदै गएको अवस्था
यद्यपि हामी भोलिसम्म छलफल जारी छ,
त्यसको चाहिँ छलफलको सिलसिलामा चाहिँ रहन्छ हैन। यो भित्रको चाहिँ अब लगभग मोटामोटी रूपमा तपाईँहरूको माइन्ड मेकअप भनेको चाहिँ समर्थन फिर्ता लिने नै पोइन्टमा चाहिँ पुगिसकेको अवस्था चाहिँ रहेको छ।
त्यतैतिर गइरहेको अवस्था छ।
अब यो चाहिँ मूलभूत रूपमा चाहिँ तपाईँहरूले देखाउनु भएको यो जति पनि छ नि, अब यो सरकारले राम्रो गरेन, राम्रो डेलिभर गर्न सकेन, अर्को एउटा वितृष्णा भनेको चाहिँ जे जगमा जस्तो किसिमको चाहिँ सपना देखाएर चाहिँ तपाईँहरूको विश्वास आर्जन गरेको थियो, संविधान संशोधन चाहिँ एउटा मूल रूपमा चाहिँ देखिएको अवस्था रहेको छ, जुन तपाईँहरूले पनि विगतदेखि मागिरहनु भएको अवस्था रहेको छ। यिनै विषयमा चाहिँ यो सरकारले डेलिभर गर्न नसकेको कारण नै हो कि अथवा चाहिँ अर्को एउटा चर्चा चाहिँ के पनि हुन्छ भनेदेखि चाहिँ मधेस सरकारमा चाहिँ जस्तो किसिमको चाहिँ एउटा किसिमको बार्गेनिङ चलेको थियो, जसमा तपाईँहरूलाई विश्वास नगरिकन चाहिँ यतातिर जनमतलाई दिएको अवस्था रह्यो, त्यहीबाट नै फ्र्याक्सनको सुरुवात चाहिँ भइसकेको थियो है, सूत्रपात भइसकेको थियो भन्ने किसिमको आम बुझाइ पनि रहेको छ। त्यो भित्रको सत्यता छ कि छैन?
अनि त्यो त हामी तपाईँको विगतमा 5 वर्षसम्म निरन्तर प्रदेश सरकारमा हाम्रो नेतृत्वमा रह्यो, हामीले धेरै राम्रा कामहरू पनि गऱ्यौँ।
हो
तपाईँको प्रदेश सरकारले मधेस प्रदेशमा हाम्रो सरकार हुँदाखेरि यो देशमा सङ्घीयता छ है, सङ्घीयता उर्वर हुँदैछ, सङ्घीयता मजबुत हुँदैछ। वास्तवमा हामीले गऱ्यौँ पनि, हामीले झन्डै तपाईँको 54वटा सङ्घीयतालाई मजबुत बनाउने, अधिकार सम्पन्न बनाउने 54वटा कानुन बनायौँ। त्यसपछि तपाईँले हामीले विश्वविद्यालयहरू खोल्यौँ, कृषि विश्वविद्यालय खोल्यौँ, अहिले पढाइ भइरहेछ। तपाईँको मेडिकल कलेज खोल्यौँ जनकपुरमै, त्यहाँ अहिले पढाइ एमबिबिएसको पढाइ सुरु भएको छ। वीरगन्जमा हामीले विश्वविद्यालय खोल्यौँ। प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँको 5 देखि 7 किलोमिटर पक्की सडक बनायौँ। म आफै वन मन्त्री पनि थिएँ त्यतिखेर, मैले 13 लाख प्लान्टेसन गरेँ हरित अभियान भनेर। अब थाहै छ मधेसको टेम्परेचर अहिले झन्डै तपाईँको साउदी अरबभन्दा बढी भइसक्यो। यो लगायतका त्यसपछि अरू पनि लोकप्रिय योजनाहरू हामीले गऱ्यौँ। तर अहिले भन्नुपर्दाखेरि फिल हुन्छ कि मधेसमा सरकारै छैन कि एकातिर राज्यको अथवा अन्य पक्ष।
भन्नाले त्यो सत्ता बार्गेनिङ पनि तपाईँहरूको बटम लाइन हो भनेर बुझौँ।
होइन, मैले तपाईँलाई कहाँ लान खोजेको छु भने त्यो हाम्रो रह्यो, हामीले राम्रो, हामीले के चाहिरहेको छौँ भने यो सङ्घीयता, यो सरकार, प्रादेशिक सरकारको कन्सेप्ट हामीले ल्याएका छौँ र हामीले यसलाई कहाँ लाने भन्ने कन्सेप्ट हामीसँग छ।
हो, मधेस आन्दोलनको जगमा आएको हो।
तर यस्तो पार्टीको नेतृत्वमा गइदिएपछि ऊ अहिले विश्वविद्यालय बन्द गराउन खोजेको छ होइन। त्यसपछि तपाईँको अन्य पनि नकारात्मक कामहरू कसरी गर्ने त्यतातिर जाँदैछ। हामीलाई के लाग्छ भने यसरी सङ्घीयता रहँदैन। हामी हुँदाखेरि र अहिलेकोमा त आकाश जमिनको फरक छ। हामीले तपाईँको अन्य प्रदेशका मुख्यमन्त्रीहरू मन्त्रीहरू कसरी काम गर्दै हुनुहुन्छ भनेर सङ्घीयतालाई मजबुत गर्न हामी त 6वटा मुद्दै लड्यौँ नि सर्वोच्चमा। तपाईँको हाम्रो अधिकार प्रदेश सरकारको इन्डेक्स अधिकार छुट्टै छ, सङ्घको छुट्टै छ, स्थानीयको छुट्टै छ र एउटा संयुक्त छ, 4वटा अनुसूची छ नि त अधिकार संविधानमा। अनि त्यहाँ हाम्रोमा हस्तक्षेप भयो भने हामी त्यहाँ तपाईँको सङ्घीयतालाई मजबुत पार्नको निम्ति प्रदेश सरकारले त तपाईँको सङ्घीय सरकारसम्म आधा दर्जन जति मुद्दा लडेका हौँ नि त हामी, त्यसमा जित पनि हासिल गरेका हौँ।
हो हो हो,
त्यसकारण हामीलाई के माया छ भने सङ्घीयता धेरै दुःख कष्ट, धेरै तपाईँको शहादत, धेरै ठुलो त्याग र बलिदानपछि आएको सङ्घीयतालाई फोकटमा बदनाम नगरियोस्। र अहिले पनि एक किसिमको सङ्घीयताले देश बर्बाद गर्यो, सङ्घीयताले तपाईँको राज्यलाई के अरे अर्थतन्त्र समाप्त।
राज्यको ढुकुटी सकायो मास्यो।
म एकछिनमा एक मिनट टाइम लिन्छु हजुरको।
कृपया कृपया।
अब जसरी यो तपाईँको यो किसिमको एउटा भाइब ल्याउँदैछ नि कि सङ्घीयताले देशको ढुकुटी समाप्त गर्यो। मानिलिनु म उदाहरणको लागि हाम्रो देशको टोटल बजेट 100 करोड छ उदाहरण है। हाम्रो संविधानले के भनेको छ भने 76 करोड रुपियाँ सिंहदरबारले राख्ने अथवा सङ्घीय सरकारले त्यसको 100 करोडमा 76 करोड सिंहदरबारले चलाउने, 17 करोड रुपियाँ तपाईँका स्थानीय सरकारलाई दिने र बाँकी 7 करोड रुपियाँमा तपाईँको 7वटा प्रदेश चलाउने। भनेपछि मैले एउटा मधेस प्रदेशको नाउँमा हेर्दाखेरि त 1% बजेट 1 करोड रुपियाँ मात्रै जाँदो रहेछ नि। अनि 1%मै हामी देशलाई कसरी ढुकुटी समाप्त गरिदियौँ? सिंहदरबारको एउटा मन्त्रालय जो सबैभन्दा सानो हुन्छ नि, खानेपानी होला अथवा युवा खेलकुद होला, त्यसको आधाबाट तपाईँको अहिले 7 प्रदेश चलिरहेको अवस्था छ। भनेपछि प्रदेश सरकारले कसरी तपाईँको यो देशलाई ढुकुटीलाई समाप्त पारिदियो? अर्को कुरा, घर दैलोको सरकार, जनताको घर दैलोमा जाने सरकार त प्रदेश सरकार हो नि। तपाईँको बाढी आउँदाखेरि हामी त्यहाँ पानीमा जान्छौँ, केही विपद आगो सागो लाग्यो भने हामी तुरुन्तै कुद्छौँ। अनि भनेपछि अलिकति के छ भने हिजोदेखि सबै पुरै खाएर आएका हालीमुहाली भएका अहिले प्रदेश सरकारको नाममा थोरै गयो भने अलिकति लोकप्रिय भइरहेछ नि त प्रदेशहरू, त्यसबाट अलिकति तर्सिएर यहाँ सङ्घीयता नचाहनेहरूले यो हावा उडाएको। म एकदमै जोसँग पनि बहस गर्न तयार छु, म आफै मन्त्री भएको मान्छे, म आफै चलाएको मान्छे। तर समस्या कहाँ भइरहेछ भने मुख्यमन्त्री हाम्रो हुने, प्रदेश हाम्रो हुने, जनता हाम्रो हुने, तर प्रमुख सचिव सिंहदरबारले खटाउने, मुख्यमन्त्रीलाई सिंहदरबार प्रमुख सचिवले नटेरेको अवस्थाहरू छ, मन्त्रीलाई सचिवले नटेरेको अवस्था छ। किनभने त्यो सचिव, त्यो प्रमुख सचिव तपाईँको सिंहदरबार माथत छ, हाम्रो माथत छैन। हामी कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ अकस्मात खोज्यो भने सचिवजी कहाँ हुनुहुन्छ भन्दाखेरि मलाई त सामान्य प्रशासनले बोलाएको थियो हजुर, म त यता आइपुगेँ भनेर, त्यस्तो खालको छ अवस्था। त्यसपछि तपाईँको मुख्यमन्त्री त हुने, तर मुख्यमन्त्रीसँग एउटा तपाईँको आफ्नो प्रहरी नहुने। हामीले प्रहरी विधेयक बनाएको 5 वर्ष भइसक्यो, तर यो केन्द्रीय सरकारले, सङ्घीय सरकारले समायोजन प्रहरी विधेयकको समायोजित बिल बनाइदिएन।
भन्नाले यसलाई पनि तपाईँले चाहिँ अभियन्ताको रूपमा चाहिँ उठाइरहेको अवस्था हो कि के हो यो विषयलाई पनि?
अभियन्ता भनेपछि हाम्रो के छ भने, हाम्रो मुख्य कुरा के हो भने हामीले प्रदेश त दियौँ होइन, नाममा दियो, कागजमा दियो।
तर प्रदेशले गर्नुपर्ने डेलिभरी चाहिँ
हामीले भनेको थियो हाम्रो शासन हाम्रो प्रशासन हुनुपर्छ,
त्यहाँ चाहिँ यो केन्द्र कारणले गर्दा अङ्कुश लाग्यो भन्ने तपाईँहरूको बुझाइ।
पुरै लगाएको छ। तपाईँले एउटा घटना सुनाउँछु, जतिखेर हामीले बिल बनायौँ नि प्रहरी समायोजनको, त्यो त्यहाँको गृहको सचिवलाई यताबाट स्पष्टीकरण सोध्यो, तिमीले किन बिल बनाएको, तिमीलाई त्यहाँ काम गर्न पठायो, होल्ड गरेर बस, उसलाई तानिहाल्यो तपाईँको। अनि अहिले एउटा सानो कुरा भन्दैछु, मुख्यमन्त्री नाम ठुलो, काम पनि धेरै छ, तर उहाँसँग एउटा आफ्नो प्रदेशको सही पनि छैन, हवलदार पनि छैन। भनेपछि कुनै चौकीको सहीले मुख्यमन्त्रीलाई टेर्ने बाध्यात्मक अवस्था छैन नि।
यसै विषयमा थप चर्चा गर्नेछौँ सुरेश सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ जसपा नेपालका सचिव सुरेश मण्डल। पुनः स्वागत छ सुरेश सर यहाँलाई।
धन्यवाद।
सुरेशजी, अब यसरी हामीले जसपा नेपालको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ सत्ताको बार्गेनिङको लागि नै एउटा कार्ड फाल्न खोजेको भन्ने किसिमको एउटा बुझाइ पनि बुझाउन खोजिएको अवस्था रहेको छ, त्यो भित्रको सत्यता छ कि छैन?
हामी अस्पष्ट छौँ, यो भूमि अध्यादेश जो तपाईँको देश र जनताको हितमा छैन, त्यो भित्र पनि तपाईँको मधेसको जनता र त्यहाँको दलित, मुसहर, तपाईँको डोम होइन, त्यसपछि तपाईँको मधेसका भूमिहीनहरू, त्यसको पक्षमा छैन।
त्यसमा तटस्थता कायम गरेर त धेरै हदसम्म आफ्नो कुरा क्लियर पनि गरिसकेका छ जसपा नेपालले।
वास्तवमा भन्यो भने यो अध्यादेश पास गर्यो भने त्यो नेता र त्यो पार्टीको काम छैन, त्यसले राजनीति नगर्दा पनि हुन्छ। त्यही भएर हामी एकदमै गम्भीर भएर धेरै विज्ञहरूसँग सल्लाह लिएर कतिपटक तपाईँको छलफल गोष्ठीहरू आयोजना गरेर यो निष्कर्षमा पुग्यौँ कि यो अध्यादेश, भूमि अध्यादेश कुनै पनि हालतमा तपाईँको यो पास गर्नु हुँदैन, यो देश र राष्ट्र र जनताको हितमा छैन। यो कुनै एउटा व्यक्तिलाई, दुई चारजना समूहलाई, जग्गा दलालहरूलाई, बिचौलियालाई, त्यसपछि तपाईँको भूमाफियालाई, त्यहाँ स्पष्ट लेखिएको छ नि प्लटिङको लागि कम्पनीहरूलाई दिने भन्ने कुरालाई।
पोस्ने
भनेपछि यो भूमिहीनको लागि होइन। तपाईँको भूमिहीनलाई दिने भए सबैभन्दा पहिला सरकारले एउटा लगत निकाल्नु पर्यो, कति हामीसँग भूमिहीन छ
त्यो जुन भूमिहीनको नाममा चाहिँ समस्या समाधान भएन भनेर चाहिँ जुन भनिया छ नि, त्यो चाहिँ गलत कुरा हो है, त्यो नितान्त गलत कुरा हो।
है। त्यो हामीमाथि कतिपयले भूमिहीनको समस्यामा अवरोधक बन्यो भन्ने भन्यो। हामी के भन्न चाहन्छौँ भने यो अहिले होइन, तपाईँको मलाई लाग्छ कतिौँ आयोग बन्यो भूमिहीनको समस्या गर्ने भनेर, तर भयो के भने असली भूमिहीनले, असली तपाईँको सुकुम्बासीले जग्गा पाएन, हुकुमवासीहरूले जग्गा पाए। मसँग राजनीति गर्ने कतिपय नेवी सङ्घका साथीहरूले तपाईँको जग्गा पाएको छ। कतिपय यस्ता पनि भूमिहीन हामीले देख्यौँ जसको काठमाडौँमा 4-5 तल्ले भवन छ, महल छ, ऊ पनि भूमिहीन छ।
भूमिहीन छ हो।
फेरि त्यहाँ एउटा प्रावधान के राखिदिएको छ भने 10 वर्षपछि त्यो जग्गा बेच्न पाउने है, भाडामा लगाइदिने, बेच्ने, अनि त्यस्तो पनि गरेको छ। म वन मन्त्री भएपछि यो कुराहरू मलाई एकदम भित्रीसम्म थाहा छ। वनको जग्गाहरू खास गरी हाइवे तपाईँ जानुभयो भने यो अहिलेको लोकमार्ग भनौँ अथवा महेन्द्र हाइवे भन्छ नि, त्यहाँ जानुभयो भने दुइटैतिर तपाईँले जथाभावी बसोबास सुकुम्बासीको नाममा बस्या छ, बस्या छ। त्यसपछि कुनै बेला सरकार आयो बनाइदियो, अनि त्यो तपाईँको फेरि 10 वर्षपछि त्यसलाई बेचेर फेरि अर्को ठाउँमा घर बनायो। यो एक किसिमको तपाईँको यो ट्रेड हो, ट्रेन्ड बनाएको छ। त्यस कारण त्यसलाई यदि हामीले वनलाई जोगाउन चाहन्छौँ भने त्यहाँ फेरि त्यही अध्यादेशमा तपाईँको राष्ट्रिय निकुञ्जको जग्गाको बारेमा कुरा गरेको छ। राष्ट्रिय निकुञ्ज त हामी छुनै पाउँदैनौँ नि, हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको सन्धि सम्झौता भएको छ, त्यसको विरुद्धमा कसरी जान सक्छौँ?
गरेछ हो।
त्यसपछि हाम्रो जुन ब्युटी छ नेपालको, होइन, त्यहाँ विभिन्न किसिमका राष्ट्रिय जनावरदेखि लिएर तपाईँको हामीसँग पाउने कतिपय तपाईँको अलौकिक किसिमको पनि जनावरहरू, त्यसपछि चराचुरुङ्गीहरू छन्। हामीले त्यसरी वन फडानी गरेर जग्गा वितरण गर्न थाल्यौँ भने हामीसँग के बाँकी रहन्छ? त्यसकारण यो सबै हल्ला हो, वहियात हो। हामी एकदम गम्भीर छौँ यो मुद्दामा र विपक्षीको काम हो नि त, सकेन भने यस्तो हल्ला उठाइदेऊ नि त। मुख्यमन्त्री दिने रे, मुख्यमन्त्री दिने रे, गृहमन्त्री दिने रे, स्वास्थ्य मन्त्री दिने रे, शिक्षा मन्त्री, यति त हामी पाइसकेका छौँ अहिलेसम्म, होइन? तर असली रूपमा भन्नुभयो भने हामी राष्ट्रघात काम अहिलेसम्म न हाम्रो पार्टीले गरेको छ न हामी गर्छौँ। जति पनि राष्ट्रघाती काम भएका छन् तपाईँको यो देशमा काङ्ग्रेस एमाले माओवादीले गरेका छन्। म चारवटा काण्ड छ नि यो देशमा, राम्ररी तपाईँको खोजबिन भयो भने यो चारवटा पार्टी सक्छ।
जसपा नेपाललाई बेला बेलामा ट्याग लाग्छ नि होइन, मन्त्रालय पाउने भएपछि जे पनि गर्न तयार हुन्छ भन्ने त्यो चाहिँ डिकन्स्ट्रक्ट गर्यो है यसपालि जसपाले भनेर बुझ्नु पर्यो।
तपाईँको शरणार्थी सर एकदम एकदम हामी इमान्दार छौँ। हामीलाई जति ट्याग लगाए पनि, जति तपाईँको बदनाम गर्ने प्रयास गरेको पनि नेपाली जनता बुझिरहेका छन् कि वास्तवमा जसपा र जसपा नेपालका नेताहरू राष्ट्रवादी हुन्, उनीहरू राष्ट्रसँग कुनै किसिमको घात गर्दैन। बरु म के देख्छु भने विगतमा तपाईँको जुन भयो नि नेपालीलाई विदेशी बनाएर बेच्ने काम भयो शरणार्थी काण्डमा, त्यसलाई राम्ररी छानबिन होस् न, सुनकाण्डको राम्ररी छानबिन होस् न, ललिता निवासको राम्ररी छानबिन होस् न, सहकारीको राम्ररी छानबिन होस् न, यो चारवटा पार्टी रहँदैन, विघटन हुन्छ, ठोकुवा भन्न चाहन्छु म।
अलिकति अब तपाईँले अघि अभियन्ताको रूपमा हाम्रो यस्तो किसिमको चाहिँ प्रपोजल पनि हामीले अगाडि सार्दैछौँ भन्ने किसिमका कुराहरू राख्नुभयो। हामी समयको अलिक अन्त्य अन्त्यतिर आइरहेका छौँ। मधेसलाई नै अलिकति केन्द्रमा राखेर हेर्ने हो भनेदेखि मधेस सधैँभरि किन पछाडि पर्यो भन्ने कुरा के अब मधेसले नै थुप्रै नेताहरूलाई जन्माएको अवस्था रह्यो होइन। अब तपाईँ जनकपुर भनेर भन्नुहुन्छ, एउटा हब पनि रहेको अवस्था रहेको छ, उर्वर भूमि रहेको अवस्था रहेको छ, कृषिको लागि मात्रै नभएर राजनीतिदेखि लिएर शिक्षादेखि लिएर धर्म संस्कृति हरेक रूपमा। यद्यपि त्यो 8वटा जिल्लालाई हेर्ने हो भनेदेखि चाहिँ विकासको नाममा, पूर्वाधारको नाममा सधैँभरि जस्ताको तस्तै रहेको जस्तो चाहिँ पाउँछौँ। के कारणले गर्दा त्यस्तो भइरहेको? अहिले झन् प्रचण्ड अब गाउँघरमा डुल्दै जाँदाखेरि कोर मधेसमा जाँदाखेरिको अवस्था त झन् बढी चाहिँ छताछुल्लो भयो कि अवस्था चाहिँ जिउका त्यौँ छन्। मधेसी नेताहरूले, मधेसवादी नेताहरूले चाहिँ मधेसलाई खालि राजनीतिक बजाउने काम मात्रै गरे भन्ने आम नेपाली जनताको चाहिँ बुझाइरह्यो।
म दुई तीनवटा कुरा। प्रचण्डजी प्रधानमन्त्री भयो, प्रचण्डजीलाई कहिले मधेस याद आयो? प्रचण्डजी 70मा चितवनबाट चुनाव हार्नुभयो, सिराहाले चुनाव जितायो उहाँलाई। म सिराहालाई त्यहाँको मिर्चिया भन्ने सहर छ एउटा, त्यसलाई म स्मार्ट सिटी बनाउँछु। प्रचण्डजी एक दिन फर्केर जानु भएन। अहिले हाइवेमा जानुभयो भने सबैभन्दा खराब सडक वातावरण मिर्चैयाको छ। प्रचण्डजी मधेससँग म माया गर्छु भन्नुहुन्छ, तर प्रचण्डजीकै कारण 2063 को अन्तरिम संविधानले जतिखेर तपाईँको घोषणा भयो नि त्यतिखेर संहिता पाएन। प्रचण्डजीकै कारण समानुपातिक समावेशी पाएन। त्यो त हामी हो जसले आन्दोलन गरिदिँदाखेरि देशले संहिता पायो, समानुपातिक समावेशिता पायो। अर्को प्रचण्डजीकै पार्टीले रमेश महतोको हत्या गर्यो लाहानमा, कस्तो माया के? अनि अहिले गएर गाउँमा गएर जथाभावी कुरा बोलेर हुन्छ। उहाँ गर्ने बेलामा गर्ने ठाउँमा आउँदाखेरि मधेससँग उहाँ हामी जसरी बुझ्छौँ नि राजनीतिमा भन्छ रूप र सार, रूपमा प्रचण्ड माओवादी क्रान्तिकारी भनिए पनि सारमा माओवादीमा एमालेमा र काङ्ग्रेसमा केही फरक छैन। त्यसको म दुईटा उदाहरण दिन्छु। 63मा अन्तरिम संविधान घोषणा हुँदाखेरि जनयुद्ध गरेका पार्टीले, त्यत्रो ठुलो शहादत गरेका पार्टीले तपाईँको मधेसले अधिकार पाइहाल्छ कि भनेर काङ्ग्रेस एमालेसँग मिलेर तपाईँको 73 सिटमा ऊ पनि गए, संहितासँग साट्यो। 72मा तपाईँलाई थाहा होला 30 दलीय मोर्चाको अध्यक्ष हामीले उहाँलाई नै बनाएका थियौँ, तर रातारात फेरि काङ्ग्रेस एमालेसँग मिलेर हामीलाई सडकमै छोडिदिएर उहाँ जानुभयो। त्यसकारण यो प्रचण्ड भनेको मलाई लाग्छ यो मधेसलाई ठग्ने। अहिले उहाँहरूलाई हेर्छु धोती, कसैले कुर्ता पैजामा, कसैले गम्छा लगाएर गएको हेर्छु। तर म यहाँ उहाँलाई फेरि सत्तामा हेर्दाखेरि कहिले त्यस्तो पोसाकहरू एक दिन लगाइदिए हुन्थ्यो नि, त्यतिखेर उहाँहरूको राष्ट्रियता जाग्दो रहेछ। पुरा दाउरा सुरुवाल, त्यसपछि टोपी हालेर हेर्दै मलाई लाग्छ वास्तवमै अहिले त उहाँहरूको अनुहार हेर्नुभयो भने लगाएको पोसाक हेर्नुभयो भने ठग जस्तै लाग्छ। त्यसकारण मलाई के लाग्छ भने असलीमा मधेसको परिवर्तन चाहनुहुन्छ भने तपाईँले मधेसले ऋण पनि लगाएको छ, जिताएको पनि छ, होइन? त्यहाँ तपाईँले हिँडेको हुलाकी सडक एक महिनापछि तपाईँको अभियान सकिएला, सम्पन्न हुन्छ, तर हुलाकी सडक अहिलेसम्म किन सम्पन्न भएन? उहाँ कसरी तरेर जाने कमला पुल जुन भत्किएको छ, उहाँ प्रमुख हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि एकचोटि पनि बोल्नु भएन कमलाको पुल बन्नुपर्छ भनेर। त्यसकारण यो मलाई लाग्छ एकदमै कमसल, एकदमै तल्लो स्तरको राजनीति भइरहेछ अहिले। फेरि सबैले मधेसलाई नै ठग्नुपर्ने, होइन? त्यही गरेर मधेसको बारेमा आँसु चुहाउने, तर गर्ने बेलामा मधेसको घाँटी च्याप्ने काम मात्रै गरेको छ।
रूप र सारको कुरा गर्नुभयो नि, त्यही प्रसङ्ग फेरि तपाईँहरूमाथि पनि तेर्सिएका नि, तपाईँहरूले पनि मधेसको घाँटी थिच्ने प्रयास गर्नुभयो, योभन्दा के होला?
होइन, यथार्थमा मधेस अहिले जहाँ आएको छ नि, यो हामीले ल्याएको हो। मधेसको मात्रै कुरा नगरौँ न हामी। कहिलेकाहीँ हामीलाई दुःख के लाग्छ भने नि, हामीलाई भनिदिन्छ मधेसी पार्टी। मलाई लाग्छ पार्टी मधेसी हुने कि राष्ट्रिय पार्टी हुने त्यो तपाईँको संविधानले भनेअनुसार हामी पनि 3% थ्रेसहोल्ड पार गरेका छौँ।
हो
त्यो संवैधानिक हिसाबले हामी राष्ट्रिय पार्टी हो नि। त्यसपछि मलाई लाग्छ म उपेन्द्र यादव कालो अनुहारको मान्छे मधेसी हो, उसको नेतृत्वमा यदि पार्टी मधेसी पार्टी हुने हो भने शेरबहादुरको नेतृत्वमा हुने पार्टी क्षेत्रीय पार्टी किन नभन्ने? केपी ओली एउटा बाहुन हो, बाहुनको पार्टी किन नभन्ने एमालेलाई? प्रचण्डको पार्टीलाई किन न एमाले बाहुनको पार्टी भन्ने, होइन? त्यस कारण मलाई लाग्छ कि एउटा संविधान जसले थ्रेसहोल्ड पार गर्यो त्यो पार्टीहरू राष्ट्र पार्टी हुने भनेको छ। हामीले झन्डै 5% छुएको छौँ। अर्कोतिर पार्टीको एजेन्डा, उसको कार्यक्रम, उसको दर्शन, नीति सिद्धान्तले तय गर्ने हो कि यो पार्टी कुन पार्टी हो। जस्तो हाम्रो पार्टी, हामीलाई गर्व केमा लाग्छ भने हाम्रै पार्टी हाम्रै रोडम्यापमा अहिले यो देश चलेको छ। सङ्घीयता हामीले ल्याएको हो, सङ्घीयताको अभ्यास भइरहेछ यो देशमा। 7वटा प्रदेश सरकारहरू प्रादेशिक संरचना र प्रादेशिक सरकारको अभ्यास गरिरहेको छ।
भन्नाले त्यो भाष्य, त्यो जस्तो किसिमको चाहिँ मानसिकता छ त्यसलाई पनि तपाईँहरूले चाहिँ अब चिर्दै जानुपर्ने बेला आयो भन्न खोज्नुभयो।
हो समानुपातिक समावेशी।
मैले अलिकति भन्न खोजेको चाहिँ विकास निर्माणको कुरामा चाहिँ किन पछाडि पर्यो त यो यी जिल्लाहरू भन्ने मात्रै कुरामा जाउँ न।
तपाईँ एउटा कुरा भनौँ, मैले भने नि प्रदेश सरकारको नाउँमा हामीले जम्मा 1% बजेट पाउँछौँ। 1% बजेटमा प्रदेश बन्छ। त्यसमा पनि अहिले के छ भने नि तपाईँको चालु खर्च, जसलाई तपाईँको यो प्रशासनिक भन्छ, त्यो तपाईँको अहिले पुँजीगत खर्चभन्दा बढी भइरहेको अवस्था छ। अनि त्यो पनि 70% बढी तपाईँको खर्च हुने अवस्था भइरहेको छैन। कर्मचारी पुग्छ, जाँदैन, भएको कर्मचारी पनि ठ्याक्कै तपाईँको डिस्टर्ब गर्न अस्ति तपाईँको अर्थको सचिवै भाग दियो।
त्यही अङ्कुश लगाएको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो भइरहेको।
भनेपछि हामी के चाहन्छौँ भने प्रदेश त हामीले पायौँ, तर अधिकार सम्पन्न प्रदेश पाएनौँ।
सुरेशजी, अब हामी समयको एकदमै अन्त्यतिर आइरहेका छौँ। दुई लाइनमा तपाईँहरूको तर्फबाट अब मधेस र मधेसी जनताको लागि के छ? राष्ट्रिय राजनीतिको लागि आफ्नो ठाउँमा छ, मधेस र मधेसी जनताको लागि के छ दुई लाइनमा?
हामी धेरै ठुलो कठोर सङ्घर्ष होइन, त्यसपछि त्यसको बलिदानीको बावजुद अहिले देशमा सङ्घीयता ल्याएका छौँ र सङ्घीयताको बारेमा धेरै अफवाहहरू भइरहेका छन्। अलिकति अहिले मधेस प्रदेश लगायत प्रदेशहरू तपाईँको सङ्घीयताको अभ्यास गरिरहेको अवस्था छ र यो म राज्यसँग आग्रह गर्न चाहन्छु, यदि वास्तवमै सङ्घीयता चाहिएको छ भने सङ्घीयतालाई अधिकार सम्पन्न बनाऊ, यदि चाहिएको छैन भने होइन यो सङ्घीयताको नाउँमा हामीलाई कमसेकम बदनाम नगरियोस् र तपाईँको पैसै दिँदैन, बजेटै दिँदैन भने कसरी तपाईँको बन्छ होइन? अहिलेसम्म एउटा मधेसीलाई अर्थमन्त्री बन्न दिएको अवस्था छैन, अनि कसरी मधेसमा पैसा जान्छ?
हुन्छ, हस्, धेरै धेरै धन्यवाद सुरेशजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद।
12। Thank you so much.
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।